त्यो बालकलाई आइरहेको देखेर सबैले उठेर अभिनन्दन गर्दछन्, स्वागत गर्दछन्। गुरुको उपस्थितिमा उठ्नु भनेको के हो? आजै बताएको होइन अघि मैले? खै त यसरी बिर्सेको हुँदैन। म त कसको बाउ को थियो भनेर सोध्दिनँ बेलुका ज्ञान मञ्चमा, त्यस्तो सोध्ने गरेकै छैन। थोडी न श्राद्ध गर्नु छ। तपाईँकै कुप्रा बाउ को थियो भन्नु भने अहिले कतिजनाले भन्नु सक्नुहुन्छ आफ्नो कुप्रा बाउको नाम थाहा छैन। ए धुन्धुकारीको बाउ को थियो भन्दै सोध्नुहुन्छ प्रश्न। श्राद्ध गर्नु छ कि धुन्धुकारीको वंशको हो तपाईँ भन्छु म। जे यहाँ लेखेकै छैन त्यही प्रश्न लिएर आउँछ क्या मान्छे, कस्ता कस्ता हुन्छन् हेर्नु। लेखेकै छैन त हामीले के भन्ने उत्तर होइन भन्नु त, धराप थाप्दै आएको नि। ए प्रश्न गर्दा नि कमसेकम ख्याल त गर्नु पऱ्यो नि त अलिअलि त, होइन भन्नु त। अब धुन्धुकारीकै वंशको हो भने त्यो श्राद्ध पिण्ड पानी यसो दिनुपर्छ, चाहिन्छ, नाम खोजौँला, चिन्ता छैन। होइन भने त त्यत्रो त्यो नामसँग छैन कि त्यत्रो महत्त्व। नाम नै चाहिन्छ नि, भगवान्का नाम थाहा छैन नि, त्यही रटे भइगयो, त्यसमा झन् अरू शक्ति छ हेर्नु। होइन भने कमसेकम यी चिजहरूलाई बुझ्नु पऱ्यो कि यो चिज बुझ्नुभयो भने अध्यात्म बुझिन्छ नि त। यो चिजलाई बुझ्नुभयो भने गुरुको उपस्थितिमा उठ्नु भनेको के रहेछ? भित्रैदेखि जाग्नु, हाम्रो प्रज्ञावान बन्नु, सचेत बन्नु, भित्र जाग्नु के बाहिर शरीर उठे नउठे पनि हामी भित्रैदेखि उठ्न सकौँ भनेको, हाम्रो चेतना उठ्न सकोस् भनेको। सबैले यो बालक थियो नि, सानो बालक, 16 वर्षको बालक कस्तो हुन्छ, भर्खर भर्खर जुङ्गाका रेखीहरू बस्दैछन् ओठमास्तिर, चरण खाली छ, कोपिन लगाएको छ 16 वर्षको बालकले, नङ्ग धडङ्ग आइरहेको छ। सबै रमितेहरू ती मसिना बुढाबुढी केटाकेटी बाबाजी बाबाजी भनेर आफूभन्दा केही मात्रै ठुलो कलिलो देखेर हेपेर पछाडि पछाडि दौडिरहेका छन्। त्यस्तो दिगम्बर स्वरूप शुकदेवजी महाराजको आगमन भयो। सबै त्यहाँ जति उपस्थित थिए नि प्रजाहरू, राजा परीक्षितको साथमा ऋषि तपस्वी अन्य मुनिहरू पनि थिए, ती सबैले उठेर अभिनन्दन गरे 16 वर्षको त्यो बालकलाई। अनि सबै उठेको देखेर राजा परीक्षितले पनि खुब स्वागत गरे, कोही अद्भुत महापुरुष हुनपर्छ। उनले आफ्नो आसनमा ल्याएर गुरुलाई राखे, चरण प्रक्षालन गरे, हात जोडे अनि त्यही प्रश्न दोहोऱ्याए, महाराज मर्नेवालाको कर्तव्य के हो बताइदिनुहोस् न। स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्यम, बताइदिनुहोस् के को मरण गर्ने, के को भजन गर्ने, अथवा अरू नै केही गर्नुपर्नेछ भनिदिनु न। उनले प्रश्न पुनः गरे र त्यसपछि अनि त्यो बालकले राजा परीक्षितलाई माध्यम बनाएर उत्तर दियो र त्यो उत्तर हेर्नुहोस् अब। चित्रपट तरुर्मूले वृद्ध शिष्या गुरुर्युवा गुरुस्तु मौन व्याख्यानम शिष्यास्तु छिन्न संशया। त्यहाँको संवादको कुरा छ यहाँ। चित्रपट तरुर्मूले वृद्ध शिष्या गुरुर्युवा। कस्तो छ स्थिति भनेको शिष्यहरू चाहिँ बुढा बुढा छन्, कसैको दाँत झरिसकेको छ, कसैको गाला चाउरी परिसकेको छ, कसैको कपाल झरिसकेको छ, कोही लौरोको सहाराले आएका छन्, कोही सातु खाएर बाँचेका छन्। यस्तै वृद्धै वृद्ध मात्रै, बुढै बुढा खाडा मात्रै छन् सबै शिष्य जति चाहिँ। गुरु चाहिँ कस्तो छ भनेको, गुरु चाहिँ वृद्ध शिष्य गुरु युवा, बडा तरुण छन् गुरु चाहिँ। अनि बुढाहरूसँग या त प्रश्न धेरै हुन्छ अरे, या त केटाकेटीसँग नि, भर्खर जन्मेको बालकले पनि सोध्छ अरे के भनेको, 2-4 वर्षको बालकले पनि सोधेको सोधै गर्छ नि त, उसको लागि हरेक वस्तु नयाँ छ। यो देख्यो भने यो के हो भन्छ, अब मोबाइल हो भने मोबाइल भनेको के हो भन्छ, फेरि फोन गर्ने हो, फोन गर्ने भनेको के हो भन्छ। प्रश्नै सकिँदैन होइन, कम्ती मजा आउँदैन, प्रश्न सकिँदैन उसको। अनि वृद्धहरूको पनि त्यस्तै हुन्छ, उनीसँग अनुभव हुन्छ नि त, यस्तो गरौँ त यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो होइन यस्तो हो, किनकि त्यो अनुभवले ल्याएका त्यहाँ पनि अनेक प्रकारका तर्क हुन्छन्, प्रश्नहरू हुन्छन्। त्यसैले लाखौँ व्यक्ति आएका छन्, लाखौँ व्यक्तिको लाखौँ प्रश्न छ कि अलग अलग छ, सबैको प्रश्न के छ अलग अलग भिन्न भिन्न छ। अनि गुरुले चाहिँ उत्तर एउटै दिन्छ। अनि भन्छन् ती बुढाहरू के भन्छन् थाहा छ, कतिलाई सोध्यो सोध्यो प्रश्न आजसम्म सही उत्तर पाउनै सकेको थिएन, कति सोध्यो सोध्यो के गुरु अहिलेसम्म चित्त बुझ्दो एन्सर पाएकै थिएन क्या, आज चाहिँ एन्सर मिल्यो हौ मलाई भन्छ। सबै बुढा भेला भएर फेरि प्रश्न चाहिँ अलग अलग थियो सबै, उत्तर चाहिँ एउटै थियो। अच्छा के को उत्तर दिएछन् तिनले भनेको, गुरुस्तु मौन व्याख्यानम शिष्यास्तु छिन्न संशया। गुरुले के को व्याख्या गर्नुभयो भनेको मौनको व्याख्या।
जुन कुरा शब्दले बोल्न सकिँदैन नि त्यो मौनले बोलिरहेको हुन्छ। र जो शास्त्रको भाषा हो यो त मौनको भाषा हो, यो समाधिको भाषा हो। ब्रह्मलाई कसरी प्रतिपादन गर्नुहुन्छ? ब्रह्म कस्तो भन्दा जतिसुकै शब्दले कालो कालो हो भन्यो भने गोरो पनि हो, गोरो भन्यो भने कालो पनि हो, पहेँलो भन्यो भने रातो पनि हो। त्यस कारणले गर्दा ऊ त सबै हो नि त। तसर्थ कस्तो भन्ने के त्यो ईश्वरलाई? जस्तो भन्दा पनि एउटा भन्दा अर्को छुट्छ, ऊ त सबै हो नि त। ऊ त जन्म हो, जीवन हो भन्यो भने काल पनि त्यही होइन त, मृत्यु पनि त्यही ईश्वर होइन। काल भैरवम भजे, काल पनि उही हो। तसर्थ सबै सबै उही नै हो, उसको अतिरिक्त केही पनि छैन। अब उसलाई के भन्ने त? तसर्थ ऊ सबै हो र त्यसलाई मौनले मात्रै बुझ्न सकिन्छ। भागवतमा 18,000 श्लोकहरू छन् भनेर लेखेको छ, गन्यो भने चाहिँ पुग्दैन। होइन बा पुग्छ कि भन्दा 3पल्ट भ्रममा परेँ म पनि गने, 3पल्ट गन्दा पनि पुगेन। अनि किन नपुगेको होला, यो त अधुरो रहेछ भनेको होइन रहेछ। जो वास्तवमा छ नि त्यसलाई चाहिँ बताउन नसकिने रहेछ, तिमीले आफै महसुस गर भनेर खाली छोडिदिएको रहेछ। जो छ, जो वास्तवमा छ त्यो शब्दभन्दा पर छ है, शब्दमा 18,000मा अटाउन मिल्दैन त्यसलाई भनेर खाली छोडिदिएको रहेछ। त्यहाँ त अध्यात्म पो रहेछ। म त गणितमा गनिरहेको छु, म पो भुलमा रहेछु। तसर्थ त्यहाँ बडा अध्यात्म छ। एउटा पङ्क्ति, बताऊ ब्रह्म कस्तो छ मौन उत्तर आउँछ, बताऊ ब्रह्म कस्तो छ मौन उत्तर आउँछ, मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। बताऊ ब्रह्म कस्तो छ मौन उत्तर आउँछ, मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। ब्रह्म कस्तो छ भन्दा त ब्रह्मज्ञले त मौन हुन्छ नि, उसँग कुन शब्द हुने? शब्दले त त्यो चिजलाई बताउन सक्दैन। तसर्थ भागवतमा नभएका श्लोक भनेको के रहेछ? त्यो ब्रह्मको भाषा रहेछ, त्यो मौनको भाषा रहेछ, त्यो समाधिको चिज रहेछ। त्यसैले यहाँ समाधि भाषा छ र यसरी त्यो भावमा दिनुभएको उत्तर छ। तर त्यसरी भन्दा मान्छेले नबुझ्ने भए। यहाँ त मौनको संवाद हो भागवत त। शब्द त पछि हिजो अस्ति मिश्रले प्रतिपादन गरेको होइन, लिपि मिश्रबाट सुरु भएको। हिजो अस्ति यो लिपि लेख्ने कुरा भर्खरै, लिपिको इतिहास छोटो छ। तर यहाँ जुन भाषाको उपदेश गरियो यो हो समाधिको भाषा, मौनको भाषा। हामीले बुझौँ भनेर यसलाई लिपिमा उतारिएको छ। त्यही लिपिको भाषामा बडा सुन्दर ढङ्गले विवेचन छ अगाडिको कथा। अब द्वितीय स्कन्ध प्रारम्भ हुन्छ यहाँबाट। राजा परीक्षितको प्रश्न सुनेपछि शुकदेव मुस्कुराउनु भयो अनि कस्तो राम्रो उत्तर दिनुहुन्छ। हेर्नु कस्तो विचित्रको संवाद छ। एउटा भन्दैछ म मर्दैछु, मलाई 7 दिन मर्ने श्राप मिल्यो, म के गरौँ? अनि उसलाई उपदेश दिनेवाला भन्छ बडा सौभाग्यको कुरो सुनायो तिमीले त, कति राम्रो भएछ। यसो झट्ट हेर्दा त कति विपरीत लाग्छ। एउटाले भन्छ म मर्दैछु, अर्कोले भन्छ वाह कस्तो राम्रो भएछ। भयो यहाँ त्यस्तै। राजा परीक्षितले त्यति भनेपछि शुकदेवले भने भरियाने शते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। तिम्रो प्रश्न त श्रेष्ठ छ राजन, वाह यस्तो मूल्यवान प्रश्न त कसैले गर्दैन, धन्य छौ तिमी, तिमीले जान्यौ मृत्युलाई। मर्ने त सबै छन् नि त, यहाँ यस्ता पनि छन् व्यक्ति तिमीसँग बसेका छन् नि यहाँ यो भिडभित्र यस्ता कैयौँ टाउकाहरू छन् राजन, जुन टाउका चाहिँ 7 दिनभन्दा अगाडि नै समाप्त हुँदैछन्। यो भिडभित्र यस्ता व्यक्तिहरू पनि छन् 7 दिन पुरा नभइकन मर्दैछन्। तिमीले त थाहा पायौ त्योभन्दा अगाडि नै, 7 दिन पहिले नै थाहा पायौ। तिमी भाग्यमानी होइनौ, मर्नुभन्दा अगाडि नै मृत्युलाई थाहा पायौ तिमीले, तसर्थ तिमी भाग्यमानी हो राजन। मान्छेले त मर्दैछ, अब 3 मिनट पछाडि मर्नु छ, 3 मिनट पहिले पनि थाहा पाउँदैन, 7 दिन पहिले नै तिमीले थाहा पायौ। मान्छेले 7 मिनट अगाडि थाहा हुँदैन, 7 सेकेन्ड अगाडि थाहा पाउँदैन, तिमीले 7 दिन पहिले थाहा पायौ। यो भाग्यको कुरा हो, यो सौभाग्य हो। नघबराऊ तिमी, नडराऊ। एउटा व्यक्ति हप्याक हप्याक गर्दै आयो तपाईँको घरमा, कस्तो तिर्खा लागेको छ, पानी दिनु पानी दिनु भन्यो भने तपाईँ पानी पहिले दिनुहुन्छ कि पहाड चाहिँ कहाँ पर्यो भन्नुहुन्छ? लु भन्नु त मलाई आज। पानी दिनुहुन्छ अनि पहाड सोध्नुहुन्छ।
प्यासालाई पहिले पानी दिने हो, पानी दिने हो, पहाड सोध्नु भएन। कुनै सम्बोधन छैन, केही छैन, कुनै भूमिका छैन। सिधा शुकदेवले भन्नुभयो बरियाने सते प्रश्न। प्यासालाई त पानी पो दिने हो त, पहाड सोध्ने हो र। तसर्थ यहाँ पानी दिएको कुरो हो यो। प्यासालाई पानी दिँदा मूल्य हुन्छ न कि पहाड सोध्दा। अच्छा, मान्छेले त हेर, तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति, मृत्युलाई देख्दा देख्दै पनि देख्दैनन् राजन। तिमीले त मृत्यु अगाडि नै मृत्युलाई देख्यौ, धन्य छौ तिमी। सबै जति देख्दैछौ नि यी सबै सबै 7 दिनमै मर्दैछन्। 7को अतिरिक्त कुनै बार छैन, 7को अतिरिक्त अन्य कुनै समय छैन मर्नको लागि। त्यही 7 दिनभित्रै सबैले मर्ने हो। दिन जम्मै कति छन् भन्नु त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिन होइन त? फेरि त्यही आइतबार घुमेर आउँछ। तसर्थ सबैको मृत्यु 7 दिनभित्रै हुन्छ, 7 दिनभित्रै जीवन सकिन्छ। अब 70 दिनलाई जीवन बाँडिदिनुहोस्, मान्नु 70 वर्षको आयु मानौँ हामी एकछिनलाई, पूर्ण आयु भने एक दिनमा कति हुने हो भन्नु त? 10 वर्ष होइन? 10 वर्ष चाहिँ सिक्दा सिक्दै जन्मिँदै जान्छ भन्छ, एउटा हिन्दी कविता छ। अनि 10 वर्ष सम्बन्धलाई ब्यालेन्स मिलाउँदा मिलाउँदै जान्छ, यसै गरी चाहिँ पुरा जीवन सकिन्छ कि। एउटा कविता छ हिन्दीको, सुनौ, नेपाली पनि भनिदिउँला कि बुझिँदैन? बुझिँदैछ? बुझिँदैछ कि बुझिँदैछ? ए, केही चिन्ता छैन, बुझ्दै हुन्छ नि बाहिरले नि, आउँदो हुँदैन, आउनेको चिन्ता नगर्नुहोस्। बादे बादे जायते तत्त्वबोध उपनिषदको वाक्य हो। सुनुन्जेल बुझिँदैछ नि, त्यति नै हो। मलाई डर, सुनुन्जेल पनि बुझिएन भने चाहिँ म खतरामा पर्छु। हेर्नु, सुनुन्जेल बुझ्यो पछि आएन भने त मेरो खानु भएन, तपाईँले कथा भन्न थाल्नुहुन्छ, फेरि कसले बोल्नुहुन्छ? सुनुन्जेल मात्रै हो आउने, त्यस पछाडि आयो भने मलाई खतरा हुन्छ। हेर्नु, ल केही चिन्ता छैन। हेर्नु, भागवत भगवान की। ओके। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई, उम्र रह गई आधी। बृहस्पति को जोड़ संपत्ति करने लगा गुमान, मोह माया के चक्कर में भूल गया है रे भगवान। शुक्रबार भी फिर तूने ईश्वर गुणगान गाया, मनुष्य चोला पाकर भी व्यर्थ ही जन्म गवाया। आहा, गया शनिवार आया रविवार, हो गई तेरी छुट्टी, बंधे हाथ आया था जग में, खुली रह गई मुट्ठी। सक्यो कविता, हेर्नु म बुझाइदिन्छु। 70 वर्षको आयु मानौँ हामी एकछिनलाई, पूर्ण आयु। अनि एक दिनमा कति हुने भयो त्यसो गर्दा? 10 वर्ष होइन त? 7 दिनको दिन हुँदा हो नि। गणित ठिकै छ, गणितमा फेल भएको नि म, फेरि आफै मिलाएर बुझ्छु। अच्छा, अब एक दिन चाहिँ कसरी बित्छ भनेको सोमबार में तेरा जन्म हुआ, जन्मेरै बित्छ अरे एक दिन। एक दिन जन्मिँदा जन्मिँदै बित्छ भनेको 10 वर्ष कसरी जन्मेर बित्छ भनेको जन्म केवल आमाको गर्भबाट हुँदैन नि त, जन्म त गुरुको गर्भबाट पनि हुन्छ, जन्म त अनुभवको गर्भबाट, ज्ञानको गर्भबाट हुन्छ। जन्मिने प्रक्रिया त मृत्यु पर्यन्त चलिरहन्छ होइन भन्नु त? नयाँ ताजा सिकेर आउनु जन्मिनु होइन, नयाँ कुरा जान्नु जन्मिनु होइन हो। तसर्थ सिक्दा सिक्दै 10 वर्ष बित्छन् भनेको सकियो। एक दिन सकियो, एक दिन जन्मेर सकियो कि सकिएन भन्नु त? आयुको 10 7 भागको एक भाग सकियो कि सकिएन? 7 भागको आयुलाई पूर्ण मान्दा एक भाग आयु सिकेर सकियो कि सकिएन जन्मेर? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुन्छ नै? मलाई एकदम आरोप आउँछ, त्यही भएर सोध्छु क्या बार बार, तेरो कथा बुझ्दैन नै गाउँतिर नजाने भनेर एकदम मलाई धेरै सुझाव आउँछ, त्यही भएर सोधेको सोधै गर्छु। तपाईँले भन्दैन चाहिँ पर्छ, यसो मुन्टो हल्लाएर भए पनि बुझेन भने। एक दिन सकियो, 10 वर्ष सकियो, मतलब सोमबारमा जन्मेर, सोमबारमा तेरा जन्म हुआ, मङ्गलमै हुई शादी, अनि दोस्रो दिन सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदै सकिन्छ अरे के भनेको अरू 10 वर्ष। एउटा रिसाउँछ अनि फकाएर आयो होइन हौ साइला त्यसो नगर न भन्यो, अर्को फेरि रिसाउँछ, उता उता टालो, एउटासँग बिहे गर्यो चल्दैन घर, तिमी बिना त नि म त बाँच्नै सक्दिनँ प्यारा भन्यो उसले पनि, यसले पनि भनिदियो my sweet heart तिमी त धड्कनमा बस्ने मान्छे हौ भन्यो, ल्यायो। अघि तिमी बिना बाँच्न सक्दिनँ भनेको 2-4 महिना पछाडि भन्न थाल्यो तिमीसँग बाँच्न सक्दिनँ भन्न थाल्यो। अब अघि my sweet heart भन्दै थियो, I hate you भन्न थाल्यो। अब हेर्नु भनेको सम्बन्ध बिग्रियो, अनि फेरि अर्को खोज्यो, अर्कोसँग सम्बन्ध बनायो। हो त्यो सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदै अर्को दिन सकिन्छ, हो 10 वर्ष सकिन्छन्।
जम्मा 20 सकियो। इस तरफ हम बना रहे उस तरफ से टूट रहा है। प्रकाश जी, इस तरफ हम बना रहे उस तरफ से टूट रहा है। आज मुझे ऐसा लगा कोही मुझे लूट रहा है। दो पल की इस जिंदगी में बैर किसी से करना ही क्यों। दुई दिनको यो जिन्दगीमा कसैसँग लड्नु किन, एउटालाई अहिले अहिले फकाएर आएको दोस्रो फेरि रिसाइसकेछ भनेको यो कविताले। दो पल की इस जिंदगी में बैर किसी से करना ही क्यों, एक को अभी अभी मना आया दूसरा फिर से रूठ रहा है। आज मुझे ऐसा लगा कोही मुझे लूट रहा है। एउटालाई अहिले फकाएर आए अर्को यता रिसाएछ, होइन कस कसलाई मनाउनु कस कसलाई फकाउनु, जिन्दगी पनि फकाउँदा र फुल्याउँदा फुल्याउँदै बित्ने रहेछ भन्दैछ कविताले। त्यसै गरी बित्छ बित्दैन 10 वर्ष भन्नु त जम्मा कति सकिए? 20 सकियो। सोमबार में तेरा जन्म हुआ, मंगल में हुई शादी। शादी भनेको त्यही होइन, सम्बन्ध गाँस्ने, सम्बन्धको ब्यालेन्स मिलाउने। मंगल में हुई शादी, बुध में तेरी बुद्धि आई, उम्र रह गई आदि। अनि भनिन्छ नि बिहे गरेपछि बुद्धि आउँछ भनेर, कसको बुद्धि आयो ल भनिदिनु पर्यो आज। बिहे गरेपछि आउने बुद्धि चाहिँ छोराछोरीको नाम हो कि साँच्चैको बुद्धि हो, त्यसमा चाहिँ म पुरै कन्फ्युजन छु हेर्नु होइन। त्यो बुद्धि चाहिँ कस्तो बुद्धि हो थाहा भएन। अब बुध में तेरी बुद्धि आई, बुद्धि चाहिँ आयो, कस्तो बुद्धि आयो भनेको उमर रहि गए आदि, आदि उमेर ढल्केपछि आएछ बुद्धि। खत्तम गरेछु नि हौ मैले त्यतिखेर त, बाले स्कुल त पठाएको हो क्या, भलै छोराछोरीलाई भन्नको लागि हामीले त पढ्न पाएनौँ भन्नुहोस्, अलग हो त्यो कुरो, तर बाले स्कुल त पठाएको मनमा त थाहा छ नि त, हर दलदलमा चुपचाप छ जो मन दर्पणमा सब साफ छ, त्यो दुनियाँलाई ढाँटे पनि आफूलाई थोरै ढाँट्न सक्नुहुन्छ होइन। बाआमाले कोसिस त नगरेको होइन, त्यतिखेर जोत्नै मजा लाग्यो भन्छ क्या मनले चाहिँ। तसर्थ सम्बन्धको ब्यालेन्स मिलाउँदा मिलाउँदै के भयो, 10 वर्ष कति बिते अब। अनि फेरि यता आयो नि त बुद्धि प्रसाद आयो होइन, जन्मियो बिहे गरेपछि आधी उमेर ढल्केपछि आयो बुद्धि। अनि के भयो, 30 वर्ष सकियो हो, 3 दिन सकियो नि त। मङ्गल बुद्धमा तेरी बुद्धि आई उमर रह गई आदि। बृहस्पतिको जोड सम्पत्ति गर्ने लगा गुमान। अनि बृहस्पतिबार चाहिँ अलिअलि सम्पत्ति जोडेछ कि मैले हेर कति कमाएँ भन्छ, यसो अहङ्कारले मुखले फ्याट्टै बोल्न नसके पनि गर्छ कुरा हेर। अलिअलि कमाएपछि अभिमान आयो। अब हेर्नु, नाम कमायो होला, धन कमायो होला, विद्या कमायो होला, जे पनि कमायो त्यसको अभिमान गर्यो कि उसले। बृहस्पतिको जोड सम्पत्ति, जे सम्पत्ति उसले जोड्न सक्यो त्यसमा अभिमान गर्दछ होइन। विद्यालाई पनि धन भनिन्छ नि, विद्या धनम सर्वधनम प्रधानम। तपाईँले जे आर्जन गर्नुपर्छ त्यही धनको कुरो गर्दैछ। अलि नाम छ भने हेर मेरो नाम, त्यसैको अभिमान, त्यसैको घमण्ड गरेर बितायो, अहङ्कारमा बितायो बृहस्पतिबार बिहिबार। अनि शुक्रबार फिर तुने ईश्वर गुणगान नगाए। एक दिन फुर्सदको मिलेको रहेछ, त्यो पनि पिकनिक खान जाँदा बितेछ, फोटो खिच्दा खिच्दै टिकटक चलाउँदा चलाउँदै बित्यो, रमाइलोमै बित्यो एक दिन पनि। अनि शनिबार त लाग्यो नि बिरामी, भोग गरेपछि रोग लाग्छ। अनि भोगे रोग भयम कुले च्युत भयम वित्ते नृपालाद भयम मौने दैन्य भयम बले रिपु भयम शास्त्रे विवादा भयम सर्वं वस्तु भयान्वितं भुवि नृणाम वैराग्यमेवा भयम। सबै वस्तु भए नै भएछ हेर्नु। अनि रोग लाग्यो, रोग लागेपछि गया। अब शनिबारमा लगी बिमारी जब तु हुआ उदास। शनिबारमा बिरामी लाग्यो अनि के भयो, उदास भयो। खाट पडे पछताएका पश्चाताप गर्न लाग्यो, अब के गर्नु र होइन भन्नु त उपाय छ त अरू। अब गया शनिबार आया रविबार हो गई तेरी छुट्टी, बदेहात आए त जगमै खुली रही। 7 दिन सकियो कि सकिएन भन्नु त? जीवनमा सबैको 7 दिनमै मृत्यु हुन्छ राजन, तिमी नडराउ नघबराउ, सबै सबै मर्छन्, मृत्यु पूर्व तिमीले मृत्युलाई जान्यौ, त्यसैले तिमी धन्य छौ, तिमी नघबराउ, तिमी त भाग्यमानी हौ राजन। तिमी यसो गर न, पद्मासन लगाउ त, आसन स्थिर गर, आसनलाई जित्यौ भने तिमीले सब कुरा जित्न सक्छौ, आसन स्थिर बनाऊ तिमी। स्थिर आसन भनेको के हो थाहा छ? आसनमा बसेपछि मनमा कुनै पनि प्रकारको विचार नआइकन निर्विचार अवस्थामा तपाईँ ध्यानमा उत्रिनुभयो भने त्यसलाई चाहिँ आसन भनिन्छ। बस्न चाहिँ बसेको छ अनि बसेको त्यो स्टाइललाई आसन भने होइन के, आसनको साथमा तपाईँको मानसिक स्थिति पनि हेरिन्छ अनि पो आसन हुन्छ, नत्र चाहिँ शासन मात्रै हुन्छ। घुँडा दुखिरहेछ जबरजस्ती त्यसलाई पेलेर बसाइरहेछ, त्यो चाहिँ शासन हो कि आफैमाथि गरेको शासन बलात्, आसन होइन। आसन र शासन फरक हो। आसन चाहिँ सहज हुन्छ, तपाईँ आसन धेरै खालको छ, यसरी बस्नुहुन्छ, उसरी हुँदैन, त्यसरी हुँदैन, हद हो गई कहाँसम्मको तर्क गर्नुहुन्छ। हाम्रामा थुप्रै आसनहरू छन्, वज्रासन हुन्छ, घुँडा मारेर बस्नुभयो वज्रासन हुन्छ होइन।
अनेक आसनहरू छन्, यसरी र त्यसरी हुँदैन, कसरी हुँदैन भनेर तर्क वितर्क। तपाईँले मैले जानेकै मलाई सजिलो लाग्ने मात्रै हुने, अरू नहुने भन्ने छैन, सबै आसन हुन्छ। सुतेको आसन पनि हुन्छ, शवासन भन्ने हुन्छ, गुरुजी भन्दै हुनुहुन्छ शवासन। आसन धेरै खालका हुन्छन्। अब आसन कुन कर्मको लागि कुन आसन भन्ने एउटा कुरा महत्त्वपूर्ण कुरा रह्यो। अर्को कुरा चाहिँ जुन आसनमा बसिन्छ त्यही आसनमा चाहिँ त्यो कर्म सिद्ध गर्ने अर्को कुरा भयो। तर यो हुन्छ हुँदैन, यस्तो आसन मात्रै यसरी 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 बस्नु हुँदैन, त्यसरी हुँदैन भन्दै देखाउनुहुन्छ। अरे सब आसनभित्रै पर्छ, सबै आसनभित्र पर्छन्। त्यो अध्ययनको कमी हो, केही होइन, बिचरा भन्नुपर्छ। अब के भन्नु होइन, त्यो टुक्रुक्क बसिन्छ नि खालको हो। त्यो बसाइमा चाहिँ विशेष गरेर पूजन आजनको कर्महरूलाई निषेध गरिन्छ, मुनि आसनहरू नराखिकन टुक्रुक्क बस्ने आसन, त्योदेखि अतिरिक्त अन्य आसनहरूलाई त्यसरी निन्दै गरेको मैले भेट्टाइनँ, किनकि आसन धेरै छ नि त, आसनको अध्ययन गर्नु पऱ्यो क्या पहिले। अच्छा, तिमी आसनमा बस, कस्तो आसनमा भनेको पद्मासनमा, कसरी भनेको स्थिर आसनमा बस। पद्मासनलाई स्थिर लगाऊ भनेपछि आसन स्थिर भयो भने के हुन्छ भन्नु त मन स्थिर हुन्छ। मनको भावले भन्दा तपाईँ बुझ्नुहुन्न। पानी धमिलो धमिलो छ, त्यो धमिलो पानीलाई बाल्टीमा हाल्नुभयो अथवा गाग्रोमा हालेर धेरै बेर राख्नुभयो भने त्यहाँको धमिलोपन जो मैलो छ कहाँ जान्छ भन्नु त? मुनिबाट जान्छ। अनि पानीको जो सङ्लोपना छ त्यो कता जान्छ? माथि आउँछ, पानी सङ्लेर आउँछ होइन। विकार थिग्रिन्छ अनि विचार सङ्लिन्छ, त्यसको नाम हो आसन। मन शान्त भएपछि जसरी पानी शान्त हुँदा पानीमा भएको विकार थिग्रिन्छ र पानी सङ्लिन्छ, ठिक त्यसै गरी आसन स्थिर भएपछि स्थिर आसनमा विकार थिग्रिन्छ अनि विचार सङ्लिन्छ। आसन स्थिर नहुन्जेल विचार शुद्ध हुँदैन, आसन स्थिर नहुन्जेल विचार शुद्ध हुँदैन, विचार विकृत हुन्छ। जब आसन स्थिर हुन्छ नि, जब सङ्लो हुन्छ मन, अनि त्यो विचार शुद्ध विचारले मात्रै शुद्ध चैतन्यलाई देख्न सक्दछ। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मको बोध उसले मात्रै गर्दछ जसले ब्रह्मलाई बोध गरेको छ। र जहाँ जहाँ मन जान्छ तब त्यहाँ त्यहाँ माधव नजर आउँछ। यत्र यत्र मनो याति तत्र तत्रैव माधव। मन नसङ्लिउन्जेल मन्दिरै गए पनि ढुङ्गै देख्छ, मन सङ्लिसक्दा फुलबारीमा बगैँचामा गयो भने फुल टिप्न सक्दैन, किनकि फुलमा हाँसिरहेको ईश्वर छ। फुल टिपेर ईश्वरलाई ऊ मार्न सक्दैन। नमार्नु कहिले सजीव प्राणी निर्जीव पूजन ईश्वर सधैँ चाहने गर्छ श्रद्धाका सुमन। नमार्नु कहिले सजीव प्राणी निर्जीव पूजन ईश्वर सधैँ चाहने गर्छ श्रद्धाका सुमन। फुल पनि तोड्न सक्ने स्थिति बन्दैन। त्यही भएर अगाडि अनि पातालमेतस्य हि पादमूलम पठन्ति पार्ष्णि प्रपदे रसातलम महातलम विश्वसृजोत गुल्फौ तलातलम वै पुरुषस्य जङ्घे। त्यही भएर सारा चराचरमा नै अब ईश्वरको दर्शन गरेको कुरा शुकदेव बताउनुहुन्छ। अनि स्थिर आसन भएपछि मन स्वच्छ भयो, मनका विकारहरू थिग्रिए, विचार सङ्लियो। विचार सङ्लिएपछि के हुन्छ त्यसको परिणाम भनेको पाताल नै परमात्माको पाउ हो। अब त लोकलाई पनि ईश्वर देख्न थाले। यो पृथ्वी पनि के हो? भगवानको नाभि हो। जो स्वर्ग हो त्यो भगवानको शिर हो। अतल वितल तलातल रसातल महातल पाताल सबै परमात्माकै स्वरूप हो। भू भुव स्व जन मह तप, अनि त्यहाँ भएका जीव जन्तु प्राणी सबै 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 के हुन्? ईश्वरकै स्वरूप हुन्। ईश्वरको अतिरिक्त केही पनि छैन भन्ने भाव आयो। हो, त्यो स्थितिलाई के भन्यो? ईश्वरको साक्षात्कार। प्रकृति परमात्माको स्वरूपमा प्रकट भयो। प्रकृतिका हरेक तत्त्वलाई परमात्माको रूपमा देखियो। प्रकृति परमात्माको स्वरूपमा देखियो। प्रकृतिका हरेक वस्तु परमात्मा भयो। त्यसैले यी जो गुफाहरू छन् यो त प्रकृतिले दिएको घर हो। यी कन्दमूलहरू प्रकृतिले दिएको अन्न हो। यी जल प्रवाहहरू प्रकृतिले दिएको सुन्दर आहार हो, पेयको वस्तु हो। त्यसैले गर्दा सम्पूर्ण चराचरमा नै तिमी चैतन्यको दर्शन गर भनेर सम्झाउनु भयो। र त्यसपछि तिमीलाई होइन कतै केही कुनै कुराको लोभ छ, घृणा छ, तिरस्कार छ, तृष्णा छ, कामना छ, वासना छ भने नि राजन, त्यो वासनालाई पुरा गर्नको लागि कामनाको पनि भक्ति हुन्छ, सकाम भक्ति हुन्छ। आयु चाहन्छौ भने अश्विनी कुमारको भजन गर, अनि प्रतिष्ठा चाहन्छौ भने पुरुषको भजन गर, रूप चाहन्छौ भने गन्धर्वहरूको पूजन गर। होइन कन्यै भेटेनौ, केटी खोज्दा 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 हैरान भयो भन्ने भयो भने स्त्रीकामो सर उर्वशी, उर्वशीको आराधना गर भन्यो यसले। विद्या कामस्तु गिरिशम, विद्या चाहन्छौ भने भगवान भोलेनाथको सरस्वतीको आराधना गर। दाम्पत्यर्थ उहाँ सती होइन, अलि पति पत्नीमा सम्बन्धको ब्यालेन्स बिग्रिरहेछ, कुरै बुझ्दैनन् हौ मेरा बुढाले त भन्ने भइरहेछ भने चाहिँ उमाको पार्वतीको पूजा गर्नु अरे आमाहरू। बाहरूले पनि श्रीमतीले कुरा बुझिनन् भने नि पार्वतीकै पूजा गर्नुपर्ने रहेछ। शिव पार्वतीको पूजा गर्नु कति राम्रो जोडी हेर्नु होइन, शिव पार्वतीको नि मिलेर बसेको छ। टेन्सन पनि केही छैन नि त त्यहाँ त, अब पानीको टेन्सनै छैन, काहीँ लिन जानै पर्दैन, पाइप बा खोस्क्यो कि भन्नै पर्दैन, जो जट्टाबाटै गङ्गा झर्या छ होइन भन्नु त। अब एसीको कुरा नगरौँ, टाउकैमा चन्द्रमा छ, बिजुली पनि चाहिएन हेर्नु, सब कुरो परिपूर्ण छ, शिवजीको चिन्तै छैन। त्यस्तो प्रेम होस् भन्ने छ भने चाहिँ पार्वतीको पूजा गर्ने। अकाम सर्वकामो वा मोक्ष काम उदार दे, अनि मोक्षको कामना छ भने चाहिँ परमपुरुष परमात्माको आराधना गर भनेर बताउनु भयो। र त्यसपछि तिमीले आफ्ना पाशविक प्रवृत्तिलाई परित्याग गरेर अनि ईश्वरको आराधना गर, त्यसो भयो भने तिमीले पदका पनि त्यो तत्त्वलाई पाउनेछौ भनेर सम्झाउनुहुन्छ। तरवः किं न जीवन्ते भस्त्रा किं न श्वसन्त्युत न खादन्ति न मेहन्ते किं ग्रामः पशवो परे। शुकदेव भन्नुहुन्छ तरवः किं न जीवन्ते, होइन म बाँच्नु नै जीवन हो भन्ने ठान्छु भने नि राजन, यी वृक्ष बाँचेका छैनन्, यी बोट वृक्ष लता लहराहरू बाँचेका छैनन् भने त जति काट्दा तपाईँलाई दुख्छ नि। चिमोट त मान्नु तपाईँको एउटा कपाल डेथ सी मरेको यो मृत सेलहरू हुन् क्या, डेथ सेलहरू, यी नङ कपालहरू त के हुन्, हाम्रो मरेको शरीरको मृत सेलहरू हुन् नि त। तिनीहरूलाई उखाल्दा त नङ उखाल्यो भने त कस्तो दुख्छ, कपाल उखाल्दा दुख्छ होइन भन्नु त। हो त्यस्तै त्यो फुल टिप्दा पनि फुललाई त्यस्तै गरी दुखेको हुन्छ कि, ऊ कराउन सक्दैन, बाख्रा जस्तो म्या गर्दैन, कुखुरा जस्तो कक कक गर्दैन होइन, अनि गाई जस्तो हम्बा गर्दैन। फरक त्यति मात्रै हो, उसलाई पनि दुख्छ, ऊभित्र पनि जीवन छ। बाँच्नु नै जीवन हो भन्छौ भने त वृक्ष पनि त बाँचेका छन् नि। जीवन हो, बाँच्नु जीवन हो, मैले बाँचेँ, के गरेँ तिमीले भनेको मैले त बाँचेँ बस, वृक्ष पनि त बाँचे नि, खै के फरक भयो वृक्ष बाँच्नु र तिमी भन्दा त धन्य यी वृक्ष छन् भन्नुभयो। कमसेकम यात्रीलाई छाया दिन्छन्, पन्छीलाई घर दिन्छन्, पर्यावरणलाई शुद्ध बनाउँछन्। तिमीले त अरू दूषित बनायौ, तिमी त बरु प्रकृतिको दुश्मन साबित भयो। बोट वृक्षहरू त बरु प्रकृतिका दुश्मन त थिएनन्, यिनीहरू त मित्र बनेर काम गरे, त्यसैले यिनीहरू बरु धन्य छन्। तर भए किम न जीवन्ती भस्त्रा किम न शोषण, होइन म त हप्याक हप्याक एकदम सास पनि फेर्छु नि त, प्राणायाम गर्छु भन्ला। त्यसो भए त्यो कर्मीको हुन्छ नि, यसरी कोइला यसरी हपक हपक गरेर भाटी भाटी खलाती हो, त्यो भाटीले पनि त सास फेरे जस्तो लाग्दैन, ह्याप्याक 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 गर्छ होइन भन्नु त। अनि त्यो भाटीलाई त्यसो भए भन्ने त ठुलो उन्नति गरेँ मैले सास फेरेँ भन्ने। तसर्थ त्यो पनि जीवन होइन हेर, अनि छोडिदिन्छ, घाँडो हुन्छ, अब भारी पनि बोक्न सक्दैन, किन पालेर राख्नु। जब घाँडो सम्झिन थाल्छ परिवारले परिवारको सदस्यलाई, त्यतिखेर भन्छन् अरे गधाले, यो त हाम्रो कुलको रहेछ भनेर। तसर्थ तिमी पहिले मानव बन, अनुहारले मात्रै मान्छे हुँदैन नि त होइन भन्नु त, मानवीय गुण हुन पर्यो। अनि गर प्रार्थना, पाशविक प्रवृत्तिलाई परित्याग गर। तसर्थ सबै छोराहरू छोरा नहुन पनि सक्छन्, कतिपय छोराहरू मोरा पनि हुन्छन्। सबै छोरालाई भने होइन, कतिपय भन्दैछु ध्यान दिनु। सबै छोरी छोरी नहुन पनि सक्छन्, सबै छोरी छोरी नहुन पनि सक्छन्, कतिपय छोरीहरू त बडा फोहोरी हुन्छन् हेर्नु। सबै बाउ बाउ नहुन पनि सक्छन्, कतिपय बाउहरू राउ भइदिन्छन्। सबै काका काका भइदिँदैन, कोही बेला काका पनि डाका निस्किन्छन् हेर्नु। तसर्थ स्थिति यो अलग हो। यी चिजहरूलाई बोध गर्यौ तिमीले भने, पाशविक प्रवृत्तिलाई त्याग गर्यौ भने अनि तिमीमा केही घट्न सक्छ। नमः परस्मै पुरुषाय भूयसे सदुद्भव स्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिना मन्तर भवाया नुपलक्ष्म्य लक्ष्यवर्तमने। अनि शुकदेवजी महाराजले दिव्य स्तुति गायन गर्नुभयो, प्रार्थना गर्नुभयो कि अब थोरै सान्त्वना मिल्यो नि, प्यासाको पानी घाँटी अलि आयो क्या, आइसकेपछि अब उहाँले पाड सोधे जस्तो प्रार्थना गर्नुहुन्छ, मङ्गलाचरणको गान गर्नुहुन्छ। परस्मै पुरुषाय भूयः नमः। अर्थात् परमपुरुष परमात्मालाई भूय बारम्बार म नमस्कार गर्दछु, वन्दन गर्दछु, जसले चाहिँ यस संसारलाई पालन गर्नको लागि, संहार गर्नको लागि अनि रचना गर्नको लागि विभिन्न स्वरूप धारण गर्ने गर्नुहुन्छ। त्यस्ता स्वयं अनन्ता महिमा अनन्ता भगवानको म बार बार वन्दन गर्दछु। यत्कीर्तनम यत्स्मरणम यदीक्षणम यद्वन्दनम यत्श्रवणम यदर्हणम लोकस्य सत्य विधनोति कल्मषम तस्मै सुभद्रा श्रवसे नमो नमः। त्यस्ता पुण्यकीर्ति भगवान जसको स्मरण, जसको दर्शन, जसको बन्धन, जसको कीर्तनले सम्पूर्ण प्रकारको कल्याणलाई प्रदान गर्दछ, सम्पूर्ण प्रकारको पापलाई नष्ट गर्दछ, त्यस्ता पुण्यकीर्ति भगवानलाई म बारम्बार वन्दन गर्दछु भनेर शुकदेवजी महाराजले दिव्य वन्दन गर्नुहुन्छ। र अगाडि अनि विराट पुरुषको विभूतिहरूको वर्णन, ब्रह्माजी महाराजले चाहिँ संसारको सृष्टि गरेको आदि प्रसङ्गहरूको उल्लेख मिल्दछ। भागवत भगवानको।